नमस्कार सम्पूर्ण साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल छब्बिसे भ्लगमा। आज ठ्याक्कै यहाँ पुगेको छु। अत्यन्तै सुन्दर यो हाम्रो धरानको छेउमा, बगरको छेउमा रहेको निर्माणाधीन बहुभाषालाई प्रतिनिधित्व गर्ने यहाँ अत्यन्तै ठुलो विशाल खुल्ला छ। ल खुल्ला रहेछ, यतादेखि चाहिँ जान सकिने रहेछ। सम्पूर्ण दर्शकवृन्दहरू, म जाँदैछु यहाँबाट। भिडियो बनाउँदैछु क्या, यस्तो रहेको छ। ल ए यहाँदेखि आउन पाइने रहेछ नि त। ल ल म चाहिँ भिडियो बनाउँदैछु। आम्मामामा, अब यहाँभित्र त्यहाँदेखि भित्र चाहिँ छिर्न पाइन्छ कि पाइँदैन ठ्याक्कै थाहा भएन। सम्पूर्ण साथीहरू, यहाँ हामी यता लिली यता हेर्न। ल ल यहाँदेखि यता चाहिँ के रहेको छ भने बगर। तपाईँहरूलाई म सबै यहाँको वरिपरिको लोकेसन चाहिँ तपाईँहरूलाई देखाउने मेरो प्रयास रहनेछ। यो चाहिँ बगर रहेको छ। यो बगरकै छेउमा यो बगर ठुलो पानी आएको खण्डमा यो वर्षा मासमा चाहिँ कतिको बग्ने सम्भावना रहेको छ भन्ने कुरो चाहिँ ठुलो बाढी अथवा खोला आएको खण्डमा चाहिँ बग्नु नि सक्छ, तैपनि आशा छ बग्दैन होला। म यहाँ वरिपरि तपाईँहरूलाई घुमेर देखाउने छु। म तपाईँहरूलाई चाहिँ भरपूर्ण मनोरञ्जन प्लस जानकारी गराउनको लागि यहाँको विशेष अवलोकन, यहाँको दृश्यहरू युट्युब च्यानलमा जोडेर हेर्दै गर्नुभएका सम्पूर्ण साथीहरूलाई म यो बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधताले भरिपूर्ण हाम्रो यो नेपाल, हाम्रो समाजमा चाहिँ रहेको जुन प्रतिनिधित्व गर्ने बहुभाषिक मैले फेसबुक लगायत सामाजिक सञ्जालबाट चाहिँ देखिरहेको थिएँ, तर ठ्याक्कै आज म यहाँ आइपुग्न सफल भएको छु। म पनि यहाँ आइपुग्दाखेरि तपाईँहरूलाई पक्कै पनि यो दृश्य देखाउने छु, यहाँको दृश्य भन्ने एउटा आशाले तपाईँहरूमाझ देखाइरहेको छु। यहाँ वरिपरि म घुम्दैछु, सम्पूर्ण दर्शकवृन्दहरू हेर्दै गर्नुहोला यो मेरो भिडियो। यहाँ थुप्रै झन्डाहरू मैले पहिल्यै पनि देखाइसकेको छु। यहाँ झन्डाहरू चाहिँ धेरै यहाँ भाषा भाषी जात धर्मको जातिहरूको चाहिँ यो झन्डाहरू राखिएको छ। यो झन्डाले प्रतिनिधित्व गर्नेछ कि यहाँभित्र चाहिँ विभिन्न भाषा भाषीका सङ्ग्रहालय चाहिँ हुनसक्छ। यहाँ विभिन्न जात जातिलाई प्रतिनिधित्व गर्ने विशेष वस्तुहरू चाहिँ यहाँ राखिएको हुनसक्छ। यो पक्कै पनि यहाँ खोलिसकेपछि यहाँ थाहा पाउन सकिन्छ होला। यहाँ चाहिँ यो गेट रहेको छ, यो पक्कै पनि चाबी होला हौ। ल यो चाहिँ चाबी रहेछ नि, यहाँ चाहिँ यो अहिले नहुने रहेछ। ल मेरो टिम ल खोल्नु खोल्नु, यो नखोलिने रहेछ। अब अहिले यो ओपनिङ भएको रहेनछ, ओपनिङ हुन चाहिँ बाँकी रहेछ। हाम्रो बुहारी बहिनी आउँदै हुनुहुन्छ। हामी 4-5 जनाको साथ सङ्ख्यामा चाहिँ यहाँ आज घुम्न आइपुगेको छौँ। ठ्याक्कै अहिले 4-5 बजिसकेको छ।
तिम्रो मुहारमा हाँसो छर्न पाऊ, तिमीलाई बचाएर आफू मर्न पाऊ।
सम्पूर्ण साथीहरू, यस हाम्रो विभिन्न भाषा भाषी धर्म संस्कृतिलाई प्रतिनिधित्व गर्नको लागि निर्माण भएको अथवा निर्माण भइरहेको यो अत्यन्तै सुन्दर पार्क धरानको छेउ, जहाँ बगरको छेउमा रहेको रहेछ। म ठ्याक्कै पुगिसकेपछि मैले यहाँको बारेमा जानकारी पाएँ र तपाईँहरूलाई पनि यो मेरो भिडियोबाट तपाईँहरूलाई यो सुन्दर, अत्यन्तै सुन्दर बहुभाषा बहु धर्म बहुसांस्कृतिक यो विविधताले युक्त हाम्रो नेपाल देशमा चाहिँ यो सबैको भाषा भाषी धर्म संस्कृतिलाई प्रतिनिधित्व गर्ने एउटा पार्क निर्माण भइरहेको छ। सो पार्क निर्माण भइरहेको पार्कमा चाहिँ म आज घुम्ने मेरो अवसर मिल्यो। सो अवसरको क्रममा तपाईँहरूले यहाँको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिलाउने मेरो पनि प्रयास रहेको थियो। पक्कै पनि केही कुराहरू यहाँबाट तपाईँहरूले थाहा पाउनुभयो होला। यदि तपाईँहरू धेरैले थाहा पाउनु भएको छ, मलाई थाहा छ, तर थाहा नपाउनुहुने साथीहरू, जो जो यहाँ नपुग्ने साथीहरू चाहिँ यहाँ आएर प्रत्यक्ष तपाईँहरूले बहुभाषा, बहुधार्मिक, बहुसंस्कृतिलाई चाहिँ प्रतिनिधित्व गर्ने एउटा सुन्दर पार्कमा घुमेर यहाँको प्रकृतिको सौन्दर्यतासँगै रमाउन सक्नुहुनेछ। तपाईँ जहाँ भए पनि हाम्रो मनलाई शान्त पार्नको लागि, रमाइलो दिलाउनको लागि, यो मनलाई बुझाउनको लागि यहाँ आएर एकैछिन तपाईँले भरपुर मनोरञ्जन पक्कै पनि लिन सक्नुहुनेछ। तपाईँहरूले यो मेरो ब्याक साइडमा देख्न सक्नुहुन्छ, यहाँ अत्यन्तै धेरै साथीहरू, यहाँको साथीहरू चाहिँ यहाँ घुम्नको लागि, मनलाई आनन्द पार्नको लागि चाहिँ यहाँ फ्रेस हुनको लागि चाहिँ आएर घुम्दै हुनुहुन्छ। म पनि उहाँहरूसँगै घुमेर तपाईँहरूमा विभिन्न गतिविधिहरू देखाउने मेरो प्रयास पक्कै पनि रहेको थियो। मलाई लाग्छ यो मेरो प्रयासबाट तपाईँहरूले पनि मनोरञ्जन लिनुभयो र ज्ञान प्राप्त गर्नुभयो होला भन्ने भरपुर मैले पनि आशा गरेको छु। यदि मेरो यो भिडियो मनपर्छ भने तपाईँहरूले like and comment, share, subscribe पक्कै पनि गर्नुहुनेछ भन्ने मलाई पनि ठुलो आशा लिएको छु। यदि तपाईँ युट्युबर हुनुहुन्छ भने, जसले युट्युब चलाउँदै हुनुहुन्छ, तपाईँहरूले पनि मेरो यो भिडियो सब्सक्राइब गर्नुहोला र कमेन्ट छोड्नु भएको खण्डमा म पनि तपाईँहरूको युट्युब च्यानल पक्कै पनि म सब्सक्राइब, लाइक, कमेन्ट गर्ने नै छु।